नमस्ते सबैजनालाई, म हुँ सबिन थुलुङ राई। आज चाहिँ खास भन्यो भने बुधबार हो, तर म यति बेला यहाँहरू माझमा हिजो मङ्गलबारको भिडियो लिएर आएको छु। हिजो मङ्गलबार मैले के के गरेँ तपाईँहरू भिडियोमा देख्न सक्नुहुन्छ। हिजो म सुरुमा स्कुल गएँ, स्कुलको भिडियो छैन। स्कुल सकिने बित्तिकै योदोबासी क्यामेरामा पसेर त्यहाँनिर 8 लाखसम्मको घडी देखाइदिएको छु तपाईँहरूलाई। र यति बेला जापानमा चामलको भाउ बढेको छ। चामलको भाउ किन बढ्यो यो भिडियोमा थाहा पाउनुहुन्छ। अनि त्यसपछि रातिको समयमा चाहिँ हल्का पार्कतिर गएर हावा खाएको छु र गीत सित गाएको छु। र हिजोको भिडियोमा त्यो कुराहरू समावेश छ। अहिले चाहिँ म सुत्न लागेँ, आज मेरो काम छ। तपाईँहरू त्यो भिडियो हेर्दै गर्नुहोला। Stay tune.
भन्नाले यसको इन्जिनबाट चल्ने घडी इन्जिन हुन्छ यसको होइन।
योदोबासी क्यामेरामा छिरेको कति लाखको घडी देखियो?
7,48,000, 6,05,000, 7 लाख,
ल हेर्नुहोस् प्राइस 6,05,000, 6,05,000, 7,59,000।
8,47,000।
कुन ब्रान्डको घडी हो यो?
यो घडी सेल्लो
ग्रान्ड सेइको अरे, ग्रान्ड सेइको।
अटोमेटिक हो त यो, मेकानिकल।
यो त सबै 7 लाख 8 लाख।
8 लाखमा 9.5 लाखको, 8,47,000।
खै आमामा 8,47,000को घडी यो लाएर के हुन्छ यार?
हुन्छ एउटा घडी किनिदिने हो क्या हो?
मसँग छ है।
होइन, एउटा घडी किन्नु पर्ला अब। मेकानिकल घडी यस्तो त्यो इन्जिन हुन्छ त यसको होइन, त्यो हुन्छ नि त्यो कस्तो भन्नाले हाम्रो घडीहरू चाहिँ ब्याट्रीबाट हो नि, त्यसको चाहिँ इन्जिन हुँदो रहेछ कि त्यो इन्जिनबाट। अनि त्यो
मेकानिकल घडी चाहिँ महँगो पर्छ अरे भाइका अनुसार।
एकचोटि त्यो
मेकानिकल घडीमा इन्जिन हुन्छ अरे गाडीको जस्तो, त्यही भएर महँगो होइन त?
भित्र घुम्ने इन्जिन हुन्छ कि, अनि त्यसलाई सर्भिसिङ गरिरहनु पर्दो रहेछ।
ए
अनि त्यसलाई त्यो सर्भिस गरेको कति एक्सपेन्सिभ पर्दो रहेछ त्यो।
धनीले लाउने घडी हो त्यो, हामीले सकिँदैन।
लाग्छ गाह्रो छ अब 3500 4000 नर्मल घडी आउँछ, त्यसलाई सर्भिसिङ गर्न 3500 4000 लाग्छ कि। मैले त्यो न्यु रोडमा लगाएको थिएँ।
अनि यो ठुलोलाई सर्भिसिङ गर्नु चाहिँ
कुन
मेकानिकल घडी
त्यो चाहिँ मेकानिकल घडी नै हो भने नाइ, त्यो साथीको थियो कि दुबईबाट लिएर आएछ।
थियो तिमीसँग? मेकानिकल घडी कति रुपियाँ?
त्यो त सस्तो खाले हो, त्यो 35,000 खाले थियो। त्यसको पनि त्यति धेरै एक्सपेन्सिभ भनेपछि यसको त कति होला सोच्नु नि तपाईँ आफै।
ए नेपाली गाउँको ठिटो है ऊ चाहिँ, अस्तिको भिडियोको।
नेपाली अब।
जापानमा पछिल्लो समय चाहिँ भूकम्पको त्रास बढेको छ होइन? महाभूकम्प जाने त्राससँगै चामलको भाउ बढेको छ अहिले। पहिला 2800मा आउने चामल अथवा 3000 3500मा आउने चामलको दाम अहिले 4000 पुगेको छ होइन त दिदी? यो के रे चामल कति कति छ भन्नु त अहिले 10 केजी वाला?
10 केजीवाला, 10 केजी, 10 केजीको अहिले चाहिँ 4200, 4000।
अँ त्यो राम्रो खालको चामल होइन त?
अनि 2900।
बयालिस। पहिला कति हुन्थ्यो त्यसको?
के को?
पहिलाको त्यो अहिले 4000 पर्ने।
4000 पर्ने 3200।
पहिला 3200मा आउने चामल अहिले 4000 पुगिसक्यो। ल यो चाहिँ
सामान्य।
खासमा भूकम्प जाने त्राससँगै मान्छेहरूले चाहिँ बोराको बोरा 10 केजी 20 केजी बोरा लुकाएपछि माग बढेपछि चाहिँ चामलको भाउ बढेको हो। ल सेन्दाईमा अर्को एउटा भ्लगर भाइ भेटियो। तिम्रो नाम के रे?
ल, मेरो नाम चाहिँ सुशील रेग्मी हो। दाइको युट्युब च्यानललाई चाहिँ सबैले सब्सक्राइब गरेर सहयोग गरिदिनु होला।
तिम्रो के युट्युब च्यानलको नाम?
मेरो चाहिँ जापान भ्लग भनेर नै छ। अहिले माथि नाम चाहिँ युआर सुशील भनेर नै राखेको छु।
मेरो सबिन थुलुङ राई भ्लग्स छ ल, सब्सक्राइब हान्नु ल।
ल सब्सक्राइब ल।
खासमा इकोनोमिक्समा एउटा प्रिन्सिपल नै छ नि, सिद्धान्त छ, माग बढेसँगै बजारमा भाउ बढ्छ। त्यसकारण यति बेला चामलको माग बढेको छ भूकम्पको कारण। मान्छेले लुकाउन थाले, जापानिजले शुद्ध चामल लुकाउन थाले, त्यसकारण होइन त दिदी? माग ह्वात्तै बढेपछि यो भाउ बढ्यो होइन त?
अहिले यस्तो पाउती कहीँ छैन साथी।
चामलै पाइँदैन अरे मार्केटमा।
त्यही भएर गाह्रो छ।
त्यसमाथि जापानमा यो सिजन चाहिँ गर्मीले गर्दा चामल धेरै उत्पादन भएन अरे। विद्यार्थीलाई मार पर्ने कुरा हो यो, तनाव भइरहेछ। पहिला 3200मा खाने चामल अहिले 4000। ल यो पनि भाउ घटाउनु पर्यो है जापान सरकार। आफ्टर सो लङ टाइम साँझको समयमा म चाहिँ इभिनिङ वाक हिँडिरहेको छु। एकछिन हिँड्नु पर्यो। र इभिनिङ वाक कहाँ गइन्छ त भन्दाखेरि म सधैँ जाने ठाउँ, पहिला पहिला जान्थेँ नि, धेरै भइसकेछ, एक महिनाभन्दा बढी भयो इभिनिङ वाक नहिँडेको। त्यही पार्कमा गएर यसो हिँड्ने हो, हेभिङ पुसअप गरेर फर्किन्छु। सुत्दा सुत्दा आज छुट्टी थियो काममा, स्कुल आएपछि खाना खाएर सुतेको सुतै 4-5 6 घन्टै सुत्यो होला। ल जाउँ मसँग इभिनिङ वाक। यो हो हाम्रो होस्टेल र होस्टेलबाट बाहिर निस्किएपछि यहाँ आउँछ एउटा हाइवे, त्यसपछि 7-Eleven, त्यसपछि आउँछ सेन्दाईको धरहरा डोकोमो बिल्डिङ। 7-Eleven चाहिँ यही हो है। यो एउटा सानो सुपर मार्केट। अनि यो हो सेन्दाईको धरहरा र ठ्याक्कै यताबाट त्यो एरियामा छ पार्क। खाली समयमा यसरी इभिनिङ वाक गरेको राम्रो लाग्छ मलाई चाहिँ। सुतेको सुतै गरियो भने त्यस्तो फ्रुटफुल केही पनि गर्न पाइँदैन। खास भन्ने हो भने सुतिराख्यो भने ढाड पनि दुख्छ क्या, अनि बरु हिँड्यो भने एक्सर्साइज पनि हुन्छ र केही न केही नयाँ कुरा देख्न पाइन्छ, होइन त? अनि जतिले पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन सबैलाई म रिक्वेस्ट गर्न चाहन्छु, सब्सक्राइब गर्नुहोला। ग्रिन लाइट बलेसँगै म बाटो काट्दैछु र उता रेड छ, पल्लोपट्टि चाहिँ पार्क हो। सेन्दाईमा जे होस् साइकल चाहिँ मजाले देख्न पाइन्छ। वेल वेल वेल, यति बेला म पार्क आइसकेँ र खुल्ला ठाउँमा ताजा हावा खाइरहेको छु, फ्रेस महसुस भइरहेछ होइन। कत्रो कराएको हौ किरा, राम राम कानै खाइसक्यो। रुममा पनि जे होस् शीतल छ, किनभने गर्मीको समयमा हामी फेरि 24 आवर एसी लगाउँछौँ है। यो महिना अब कति आउँछ बिल? लास्ट टाइम चाहिँ हामीले एसी बिग्रेको भएर चलाएनौँ होइन, अनि बनाउनु लगाइसकेपछि मलाई लाग्छ 6 देखि 7 हजार चाहिँ उठ्छ होला बिल। अरूको त्यसरी नै उठिरहेछ। अनि तपाईँहरूलाई थाहा छ कि छैन, मैले जियोमान पाइसकेँ। जापान सरकारले अन्तर्राष्ट्रिय विद्यार्थीहरूलाई चाहिँ 1 लाख दिइसकेको छ। त्यस्तो छ। अब रुम सर्ने तयारी पनि हुँदैछ होस्टेलबाट। र यति बेला जापानमा महँगी ज्यादै बढेको छ हौ। चामलको भाउ ह्वात्तै बढेर चाहिँ हामी नेपाली फेरि चामल खानै पर्छ, भात खानै पर्छ है। त्यस कारणले हामीलाई चाहिँ चाँडै चाँडै चामल सकिने हुनुभएकोले चामलको भाउ बढ्दाखेरि चाहिँ हामी मारमै पर्या हो। किन चामलको भाउ बढ्यो थाहा छ तपाईँहरूलाई? किनभने केही हप्ता अगाडि मात्रै जापानमा चाहिँ महाभूकम्पको चेतावनी जारी गरिएको छ। टोकियो आसपासका क्षेत्रमा चाहिँ भूकम्प जाने, एउटा टोकियो छेउको समुद्रको मुनिबाट चाहिँ त्यो महाभूकम्प विस्फोट हुने, 30 देखि 70 वर्षभित्र भूकम्प जाने प्रक्षेपण गरिएको छ, जसले एकदमै हाहाकार मचिएको छ जापानमा। अस्ति भूकम्पको चेतावनी जारी गरेसँगै सुपर मार्केटहरू खाली भएको थियो र खाद्य वस्तुहरू र विभिन्न बन्दोबस्तीको सामानहरू चाहिँ अभाव भएको थियो। र त्यो बेला त्यही अभावकै बिचमा चामलको पनि अभाव हुन थालेको, किनभने मान्छेले स्टक गरेर राख्न थाले भूकम्पको त्राससँगै। दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्यो, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्यो। यो गीत चाहिँ स्वर सम्राट नारायण गोपालज्यूले गाउनुभएको हो। म त्यस्तो गायककार होइन, म त जस्ट गुनगुनाउन मन पराउँछु गीतहरू। यो गीत चाहिँ मलाई कसरी सुन्ने बानी परेको भने, 2018 देखि 2021 सम्म nepalkhabar.com भन्ने एउटा नेपालको जे होस् एउटा ट्रस्टेड अनलाइन न्युज मिडियामा काम गर्थेँ। अनि त्यो बेला हाम्रो सम्पादक सर हुनुहुन्थ्यो सीताराम बराल। उहाँले यो गीत यति बजाउनुहुन्थ्यो कि है, उहाँलाई यो गीत लास्टै मनपर्ने। त्यो सुन्दा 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 मलाई पनि अति मनपर्छ क्या यो गीत। अनि त्यही बेला सुन्दा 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 कण्ठ भएको गीत हो। कस्तो मिठो छ है यो गीत, शब्द हेर्नु न। दुईटा फुल देउरालीमा साथै राख्यौ जस्तो लाग्यो, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्यो, दुईटा फुल देउरालीमा। राति फुल्ने गुलाबमा शीतको थोपा बहे जस्तै, टल्कने त्यो निधारको पसिना, सम्झे सम्झे बिर्से बिर्से जस्तो लाग्छ, सम्झे सम्झे जस्तै लाग्छ, कतै टाढा जाँदाखेरि सँगै हिँड्यौ जस्तो लाग्छ, दुईटा फुल देउरालीमा। यहाँहरूलाई एउटा कुरा भनौँ, हामी जस्तो सुकै लुगा किनौँ होइन, जस्तो सुकै पोसाकहरू किनौँ, तर लास्टमा जिन्सको प्यान्ट नै मनपर्छ के। त्यही भएर एउटा भनाइ छ नि, पुराने जिन्स के आगे कोही नहीं टिक सकता। अनि ठ्याक्कै त्यस्तै भनाइसँग अर्को भनाइ पनि छ नेपालमा। तपाईँ जस्तो सुकै गायककारहरू सुन्नुहोस्, तपाईँ जस्तो सुकै गीत सुन्नुहोस्, गायककारको गीत सुन्नुहोस्, लास्टमा तपाईँलाई मनपर्ने भनेको नारायण गोपाल नै होला। मलाई पहिला त्यस्तो लाग्दैन थियो, किनभने जब म 8, 9, 10मा पढ्थेँ, 11, 12सम्म होइन, म ब्यान्डको गीतहरू सुन्थेँ कि। मलाई चाहिँ गिटार र ड्रम सेटको आवाज भएन भने गीतै मन पर्दैन थियो। तर पछिल्लो समय जब हामी चाहिँ गीत बुझ्दै जान्छौँ होइन, लिरिक्स बुझ्दै जान्छौँ, त्यसपछि हामीलाई पुरानो गीतहरू नै मनपर्छ क्या। नयाँ गीत मन नपर्ने होइन, मलाई अझै पनि मन्त्र ब्यान्ड, एज ब्यान्ड, नेपथ्य ब्यान्डहरू अझै पनि सुनिरहेको हुन्छु है। तर पनि एभरग्रिन सङहरू नारायण गोपाल, बच्चु कैलाशहरूको गीतहरू चाहिँ they are my best. तपाईँलाई के लाग्छ? मलाई चाहिँ त्यस्तो लाग्छ है। अनि 1975 एडीको एउटा गीत छ नि, नमरी बाँचे दैवले साँचे भन्ने, त्यो पनि बवाल लाग्छ हौ मलाई। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। सोरठी र समालमा नाचिराखौँ गाइराखौँ, एक बारको जीवनीमा फेरि भेट होला नहोला। नमरी बाँचे दैवले साँचे फेरि भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला, अर्को जुनी त कहिले हो कहिले यही जुनी भेटौँला। मलाई साँच्चै मनपर्ने एउटा पुरानो गीत पनि छ, The Himalayan band भन्नेको है। मलाई लाग्छ मलाई नजिकैबाट चिन्ने मान्छेहरूले चाहिँ सबिनले यो गीत मन पराउँछ भन्ने उहाँहरूलाई पक्का थाहा छ। मैले अस्ति त्यो गिटार भाइको गिटारमा ट्राई गर्न खोजेको यो गीत है, गाउनै नसक्ने के, गाउने बानी हराइसक्यो होइन। खास भन्ने हो भने अब रमाइलोको लागि गाउने हो, खास भन्ने हो भने रमाइलोको लागि गाउने हो। यो गीत पनि अहिले गुनगुनाउँछु। कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, त्यही गोरेटोमा त्यसको माया छ कि छैन, त्यही गोरेटोमा त्यसको माया छ कि छैन, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ। अनि त्यसपछि के आउँछ? गागरीमा थापेको पानी पानी, सिम्टिएले लिपेको आँगन आँगन, अगेनामा दाउराको धुवा धुवा, आँसु पुछ्ने कुसुमे रुमाल रुमाल, फर्की आउने हो कि होइन मोटरको धुवा उडाउँदै, फर्की आउने हो कि होइन मोटरको धुवा उडाउँदै, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, कहाँ तिम्रो मायालुलाई छाडिराख्यौ, त्यही गोरेटोले त्यसको माया छ कि छैन। यस्तै यस्तै थियो यो गीत चाहिँ। म चाहिँ यति बेला पार्कबाट फर्किँदैछु। चिसो हावा खाइयो, रिफ्रेस गराइयो दिमागलाई है। अब चाहिँ आज खासमा मङ्गलबार हो, भोलि चाहिँ बुधबार हो। मेरो भ्लग एक दिन डिले भएर आइरहेछ, किनभने व्यस्त छु होइन। तपाईँहरूले यसमा मलाई दिनुहुन्छ होला पनि, के भन्ने, धेरै भ्युवर नै हुनुहुन्न, आफ्नै मान्छेले हेर्ने सबै, तर पनि केही छैन। जति पनि नयाँ हुनुहुन्छ भिडियोलाई सब्सक्राइब गर्न नबिर्सनु होला होइन। जापानमा मेरो लाइफ यसरी चलिरहेछ र तपाईँहरू पनि जापान आउनुभयो भने तपाईँहरूको लाइफस्टाइल पनि यस्तै हो, पढ्ने हो, काम गर्ने हो है, फ्रीको समयमा यसो डुल्ने हो। खास भन्ने हो भने फ्री समय नै हुँदैन हौ, जिउ गलिरहेको हुन्छ, सुतिन्छ फ्रीको समयमा। म चाहिँ सकेसम्म आफ्नो दैनिकीहरू क्याप्चर गर्ने प्रयत्न गरिरहेको छु। रेड लाइट छ त्यहाँ, अब ग्रिन बल्ने बित्तिकै जाने हो। ब्याकग्राउन्डमा दोकोमो बिल्डिङ, जसलाई मैले नामाकरण गरिदिएको छु सेन्दाईको धरहरा।